यहाँहरूलाई एजुकेसन टप युट्युब च्यानलमा आज म चाहिँ द्वितीय विश्वयुद्धको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। र प्रथम विश्वयुद्धको कुरा गर्नुपर्दा प्रथम विश्वयुद्ध चाहिँ 1914 जुलाई 28 का दिन सुरु भई 1914 जुलाई 28 का दिन सुरु भई 1918 नोभेम्बर 11 को दिनसम्म जम्मा 1561 दिन प्रथम विश्वयुद्ध चलेको थियो। र प्रथम विश्वयुद्धको अन्त्यपछि दोस्रो विश्वयुद्ध पनि सुरु भएको थियो। दोस्रो विश्वयुद्ध चाहिँ 1939 सेप्टेम्बर 1 देखि 1945 सेप्टेम्बर 2 सम्म भएको थियो। र द्वितीय विश्वयुद्धको तत्कालीन कारण चाहिँ जर्मनीद्वारा पोल्यान्डमाथि हमला भएको थियो, जुन चाहिँ 1939 सेप्टेम्बर 1 मा भएको थियो। र अन्य कारणहरू जुन चाहिँ प्रथम विश्वयुद्धका कारणहरू थिए, प्रथम विश्वयुद्धमा असम्मानजनक सन्धि सम्झौता गरिएका थिए, जुनले चाहिँ जर्मनीलाई निराश बनाएको थियो। जर्मनीले चाहिँ 1918 नोभेम्बर 11 का दिन जर्मनको आत्मसमर्पणपछि सन् 1919 जुन 28 का दिन फ्रान्सको पेरिस सहरमा रहेको भर्साल दरबारमा जर्मन विरुद्ध गरिएको सन्धिलाई भर्सेलिजको सन्धि भनिन्छ। मुख्यतः भर्सेलिजको सन्धि र हिटलरको उदय पश्चात चाहिँ द्वितीय विश्वयुद्धको खाका कोरिएको थियो। द्वितीय विश्वयुद्धको कारण चाहिँ नाजीवाद र फाँसीवादको उत्पत्ति पनि हो। र अस्ट्रियामा जन्मिएका हिटलरले नाजी पार्टीको स्थापना गरी 1933 मा जर्मनको सत्तामा बसे भने भर्सेलिजको सन्धिको विरोध गरी 1934 मा हिडेनबर्गको निधनपछि जर्मन चान्सलर बने, सैन्य शक्तिमा वृद्धि गरेका थिए। र मुसोलिनी, इटलीमा मुसोलिनी र जर्मनीमा हिटलरको उदय नै द्वितीय विश्वयुद्धको कारण पनि हो। र राष्ट्रसङ्घको असफलता पनि द्वितीय विश्वयुद्धको कारण रहन गएको छ। द्वितीय विश्वयुद्धमा राष्ट्रसङ्घको असफलता, जसले युद्ध रोक्न सकेन र शान्तिपूर्ण समाधान हुन नसकेकोमा युद्धमा जाने सम्भावना पनि रहेको थियो। र सैनिक गुटबन्दी निर्माण पनि त्यसमा भएको थियो। सैनिक गुटबन्दी निर्माण जसमा चाहिँ इटलीमा मुसोलिनीले र हिटलरले, जर्मनीका हिटलरले सन्धि गरेका थिए 1936 मा। त्यसले गर्दा पनि चाहिँ द्वितीय विश्वयुद्धका कारणहरू रहन गए। र 1937 मा जापान पनि सोही गुटमा समावेश भएकोलाई त्यो गुटलाई चाहिँ रोम, बर्लिन, टोकियो धुरी राष्ट्र पनि भनिन्छ। र जर्मनीले बदला लिने डरमा फ्रान्सले पनि रोमानिया, चेकोस्लोभाकिया र युगोस्लाभियाको गुट निर्माण गरेको थियो। त्यो गुटहरूलाई चाहिँ मृत राष्ट्र एलाइज पावर भनिन्छ। र भाग लिने देशको सङ्ख्या चाहिँ 61 थियो। द्वितीय विश्वयुद्धमा भाग लिने देशको सङ्ख्या चाहिँ 61 रहेको थियो। 61 राष्ट्रहरू भाग लिएका थिए। र द्वितीय विश्वयुद्धमा अमेरिकाको पनि प्रवेश भएको थियो। अमेरिकाको प्रवेश चाहिँ कसरी हुन गयो भन्दाखेरि 1941 मा जापानद्वारा पर्ल हार्बरमा आक्रमण गरी 20 जङ्गी जहाज, 250वटा हवाईजहाज र 3000 नागरिकमा क्षति तथा हत्या भएको थियो। र त्यसले गर्दा चाहिँ द्वितीय विश्वयुद्धको कारणहरू कोरिन गएका थिए। र द्वितीय विश्वयुद्धमा चाहिँ दुई ग्रुपमा चाहिँ देशहरू बाँडिएका थिए। एक्सिस पावर धुरी राष्ट्र, धुरी राष्ट्रमा चाहिँ जापान, जर्मनी, इटली थिए भने मित्र राष्ट्र एलाइज पावरमा चाहिँ रुस, ब्रिटेन, अमेरिका, चीन रहेका थिए। र द्वितीय विश्वयुद्धमा परमाणु बमको प्रयोग गरिएको थियो, जुन चाहिँ आइन्स्टाइनले बनाएको, आइन्स्टाइनद्वारा स्थापित थ्योरीमा बनेको थियो। र त्यो बम चाहिँ अमेरिकाले 6 अगस्त 1945 मा हिरोसिमामा लिटल बोय U-235 नामक चाहिँ बम खसालेको थियो भने फेरि त्यसको 3 दिनपछि 9 अगस्त 1945 मा नागासाकीमा अर्को एउटा फ्याट बोय U-293 bomb खसालेको थियो। र अमेरिकाद्वारा त्यो बम खसालेको थियो। र त्यो बम खसालिसकेपछि त्यहाँ चाहिँ 1,60,000 मान्छेको मृत्यु भएको थियो। र त्यो भइसकेपछि हिटलरले पनि जब पहिलो इटालीले आत्मसमर्पण गर्यो 1943 सेप्टेम्बर 7 मा आत्मसमर्पण गर्यो। र यसमा सोधिन्छ पहिलो आत्मसमर्पण गर्ने राष्ट्र कुन हो एक्सिस पावरको तर्फबाट, र यो युद्धमा एक्सिस पावरहरूको हार भएको थियो भने एलाइज पावरहरू चाहिँ जित भएका थिए। र त्यसमा चाहिँ पुँजीवाद र साम्यवादका चाहिँ सूत्राधार भएको थियो, जसमा पुँजीवादको चाहिँ अमेरिकाले नेतृत्व गरेको थियो भने साम्यवादको चाहिँ रुसले नेतृत्व गरेको थियो। र दोस्रो जर्मनीद्वारा इटालीको रोममा रोममा चाहिँ आत्मसमर्पण गरेको थियो, जर्मनीबाट आत्मसमर्पण गरिएको थियो भने तेस्रो चाहिँ जापानद्वारा आत्मसमर्पण गरिएको थियो, जुन चाहिँ अगस्त 14 1945मा बम चाहिँ 9 अगस्तमा खस्यो भने 14 अगस्तमा चाहिँ जापानले आत्मसमर्पण गरेको थियो। र यसमा चाहिँ द्वितीय विश्वयुद्धमा चाहिँ एउटा अरू कुराहरू जुन चाहिँ त्योसँग एकदम चाखलाग्दो कुरा के थियो भने अमेरिकाले जापानको काकुरा सहरमा बम खसाउने योजना बनाएको थियो, तर पनि खराब मौसमको कारण चाहिँ नागासाकीमा खसाइएको थियो। जुन चाहिँ दोस्रो बम नागासाकीमा खस्नुको कारण भनेको चाहिँ उसले काकुरा भन्ने सहरमा चाहिँ खसाल्न खोजेको थियो, तर खराब मौसमको कारणले नागासाकीमा खसाइएको थियो। अनि हिरोसिमा र नागासाकीमा 1,60,000 जना मान्छेको मृत्यु भएको थियो भने जापानले आत्मसमर्पण उसले 14 अगस्तमा आत्मसमर्पण गर्यो। यदि नगरिएको भए चाहिँ उसले 19 अगस्तमा चाहिँ जापानको टोकियोमा हैन अमेरिकाले फ्याटम्यान 2 नामकको अर्को अणुबम विस्फोटन गराउने योजना बनाएको थियो र त्यो आक्रमणबाट बचेका पीडितलाई जापानी भाषामा हिबाकुसा भनिन्छ। र द्वितीय विश्वयुद्धमा अमेरिका राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्ट र बेलायतका राष्ट्रपति विन्स्टन चर्चिल थिए। द्वितीय विश्वयुद्धका अन्त्यमा फ्र्याङ्कलिन रुजवेल्टको प्यारालाइसिसका कारणले निधन भएपछि नयाँ राष्ट्रपति ह्यारी ट्रुम्यान भएका थिए। अणुबम विस्फोटपछि सो क्षेत्रको भ्रमण गर्ने चाहिँ अमेरिकी राष्ट्रपति चाहिँ बाराक ओबामा हुन्। उनले 2016को मे 27मा जापानको भ्रमण गरेका थिए। र यो युद्धमा चाहिँ यो द्वितीय विश्वयुद्धमा चाहिँ अमेरिका र रुस चाहिँ बलियो राष्ट्र भएका थिए भने द्वितीय विश्वयुद्धमा भिक्टोरिया क्रस प्राप्त गर्ने प्रथम नेपाली गजे घले हुन्, जुन चाहिँ गजे घले चाहिँ बारपाकका थिए हैन। अनि यसरी द्वितीय विश्वयुद्धका परिणामहरू चाहिँ उपनिवेशवादको अन्त्य, जुन देशले चाहिँ जुन पावरमा रहेका युरोपियन देशहरूले चाहिँ युरोपका देशहरूले चाहिँ अरू देशलाई चाहिँ आफ्नो गुलाममा राखेका थिए, जस्तै इन्डिया, बर्मा यस्ता देशहरूको पनि अन्त्य भयो। अनि युएनओको स्थापना भयो, जुन चाहिँ 1945 अक्टोबर 24मा युएनओको स्थापना भयो। अनि पुँजीवाद र साम्यवादको चाहिँ गुटमा विभक्त भए, जुन चाहिँ पुँजीवादको नेतृत्व अमेरिकाले गर्यो भने साम्यवादको नेतृत्व चाहिँ रुसले गरे हैन। त्यसपछि 1941मा परमाणु बमको पनि प्रयोग भयो। परमाणुको बम चाहिँ 1945मा प्रयोग भयो। र यति हुँदाहुँदै पनि अप्रिल 30 1945मा र हिटलरले चाहिँ आफ्नो सबैतिर चाहिँ पराजय भोगेको कारणले चाहिँ हिटलरले चाहिँ आफ्नो प्रेमिकासहित सुसाइड गरेको चाहिँ डेट चाहिँ अप्रिल 30 1945 हो। र यस विषयमा चाहिँ तपाईँहरूलाई अझै धेरै कुराहरूको चाहिँ लागि चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। र यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु।